नमस्कार दर्शकवृन्द, आज फेरि एकपटक पतञ्जलि योगपीठको कुरा गरौँ। पतञ्जलि योगपीठको जमिन घोटालाको विषयमा चर्चा गरौँ अनि यससँगै नीतिगत निर्णयको जुन उल्झन हो त्यसका विषयमा, त्यसका अन्तर्वस्तु केलाउने प्रयत्न गरौँ। हो, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल कसरी कानुनको फन्दामा परे त्यसको विषयमा थोरै चर्चा गरौँ र त्यसको माध्यमबाट त्यसलाई आधारको रूपमा टेकेर को को तानिन सक्छन्, यदि अख्तियारले चाहने हो भने, अख्तियारले आँट गर्ने हो भने को को पर्न सक्छन् त्यसको पनि चर्चा गरौँ। दर्शकवृन्द, पतञ्जलि योगपीठका केन्द्रीय सदस्य गणपति मण्डलको यो भनाइ सुनौँ।
यो त तपाईँहरूको त अब त सरकार मातहत जान्छ त यो त सबै थोक यो तरिकाले।
अन्त के हो, पतञ्जलि योगपीठ भनेकै सरकारी संस्थै हो, यो पब्लिक ट्रस्ट हो, गैर मुनाफा, यो मुनाफामूलक संस्था नै होइन। यसको त प्रस्तावनामा बकाइदा लेखा छ, कुनै कारणवश पतञ्जलि योगपीठ नेपाल चलेन भने सम्पूर्ण सम्पत्ति सरकारको हुनेछ भनेर लेखेकै छ। त्यो त सरकारले लिनु र पतञ्जलिले चलाउनु कुरा उही हो। पतञ्जलिले चलायो भने एफडिआई ल्याएर राम्ररी देशको विकास हुन्छ, सरकारले लियो भने उही घाँस उम्रिन्छ, युवाहरू विदेश जान्छन्, भाँडा माझ्छन्, त्यति हो कुरो।
त्यो हुँदाखेरि शालिग्राम सिंहलाई चाहिँ तपाईँहरूले प्रश्न गर्न सक्नु भएन, यो सरकारको हो, किन चाहिँ बिक्री गरेको, किन बिक्री गरे भनेर?
प्रश्न गरेका छौँ, प्रश्न पनि गरेका छौँ, उहाँलाई सोध्या पनि छौँ हामीले, होइन प्रक्रियागत केही न केही त्रुटिहरू भएका छन् उहाँबाट, नभएको होइन। त्यसको लागि पतञ्जलि योगपीठले के गर्नुपर्ने हो उहाँलाई गर्नुहुन्छ, सोचिरहनु भएको छ।
पैसा त खानै मिलेन।
नै पैसा त एक रुपियाँ खाएको छैन।
र गाउँलेहरूको यी भनाइहरू पनि सुनौँ।
यो तल यो खन्न आँटेको यो यताउति यो के हो प्लटिङ गरेको
त्यो चाहिँ अब पतञ्जलीको थियो होइन।
थियो?
अब पतञ्जलीबाट कहाँ पुग्यो, कसले किन्यो थाहा भएन। अनि अहिले चाहिँ त्यो व्यक्तिले नै किनेको छ, त्यो बेचिसक्यो 28 रोपनी।
पतञ्जलीले बेचिसक्यो यो सबै। बिक्री वितरण गर्ने, किन्ने, खरिद बिक्री गर्नेहरूको नि भिड लाग्छ, मेला जस्तै हुन्छ है
हजुर, लाग्छ लाग्छ लाग्छ। यो के भन्छ तपाईँको अहिले चाहिँ अलिकति आउनु होइन, नभए पहिला त दिनमा 4-5 वटा गाडी मजाले आउने, बेचबिखन व्यक्ति व्यक्तिको नाममा गइसक्यो सबै जग्गा तपाईँको।
पुरै पहाडहरू
अब अलिअलि छुट्यो मात्रै हो, नभए त हजुर
गइसक्यो।
पतञ्जलि योगपीठका केन्द्रीय सदस्यकै अनुसार जुन प्रयोजनका लागि हदबन्दीभन्दा बढीको जमिन लिइएको हो, उक्त प्रयोजनमा उक्त जमिन प्रयोग भएन भने स्वतः त्यो नेपाल सरकार मातहत जान्छ। यो पतञ्जलि योगपीठकै, अरू ठाउँमा होइन, पतञ्जलि योगपीठले कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरेको, पेश गरेको उसको प्रबन्ध पत्रमा, उसको नियमावलीमै प्रष्ट व्यवस्था छ। उसको प्रबन्ध पत्रमा यो व्यवस्था छ कि जुन प्रयोजनका लागि जमिन लिएको उक्त प्रयोजनमा प्रयोग भएन भने त्यो स्वतः नेपाल सरकारको हुन्छ।
यसको त प्रस्तावनामा बकाइदा लेखा छ, कुनै कारणवश पतञ्जलि योगपीठ नेपाल चलेन भने सम्पूर्ण सम्पत्ति सरकारको हुनेछ भनेर लेखेकै छ।
अब जुन प्रयोजनका लागि जमिन लिएको उक्त प्रयोजनमा त यो प्रयोग भएकै छैन।
जुन उद्देश्यले लिएको थियो त्यस्तो त केही भएको जस्तो देखिँदैन यहाँ।
छैन नि खोइ। अब भन्न त पहिला त्यो बेचबिखन हुने बेलामा त भन्थ्यो यहाँ अब के भन्छ पतञ्जलीले स्कुल खोल्ने रे होइन, कलेज खोल्ने रे, अस्पताल खोल्ने, वृद्धाश्रम खोल्ने, अब यहाँ हजुर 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 त्यो खोल्ने, अनि रोजगारी पाउँछ भनेर नि यो गाउँलेहरूले बेच्या हो खास हो भने।
अस्पताल खोल्ने, वृद्धाश्रम खोल्ने, उद्योग कम्पनी, जडीबुटी कम्पनी होइन, प्रशोधन केन्द्र, पुरै जडीबुटी लाउने पहाडभरि।
हजुर हजुर, रोजगारी पाउँछ भनेर बेच्या हो। तर वास्तविक अब खोइ एकचोटि डोजर पनि ल्याएको 15-20वटा कतिवटा डोजर ल्याएर जोतेका हुन्, माटो हेर्नु कता कता फ्याँकेका छन् होइन।
त्यो त तपाईँहरूले रोक्नु भएछ त, ढुङ्गा माटो ल्याएर पुरा खुँडा तरबार लिएर आए भन्थे पतञ्जलीका मान्छे,
अब हजुर त्यो आएको त अब हामीहरू होइन होइन, बाहिरका मान्छेहरू, अब त्यो पनि चोरहरू हुन् होइन।
चोरै हुन्, खान नपाएर।
अब पैसा यति पैसाले काम गर्ने भयो नभए नगर्ने भन्नेहरू, अब डनहरू भनौँ न, उ बेलाको अब माओवादीको शासनको बेला डनहरू भनौँ न, माओवादीको सपोर्ट लिँदै आउँदै अब यता लुट्ने उता लुट्ने।
भएको के छ? भएको यो छ कि सस्तोमा जमिन किनिएको छ र महँगोमा प्लटिङ गरेर बिक्री गरिएको छ। भएको त्यो छ। हो, यो सरासर कानुनको उल्लङ्घन भयो, यो सरासर भ्रष्टाचार भयो। उनीहरूकै प्रबन्ध पत्रले भनिराखेको छ र यो कुरा अरू कसैले भनेको होइन। पतञ्जलि योगपीठकै केन्द्रीय सदस्य भन्दैछन् कि हाम्रो प्रबन्ध पत्रमा स्पष्ट व्यवस्था छ कि जुन प्रयोजनका लागि जमिन लिएको हो सो प्रयोजनमा प्रयोग भएन भने यो स्वतः नेपाल सरकार मातहत हुन्छ। उसो भए नेपाल सरकार मातहत किन भएन त? प्रश्न यो हो। जुन प्रयोजनका लागि लिएको हो सो प्रयोजनका लागि त प्रयोग भएको छैन। अब त्यो नेपाल सरकार मातहत जानुभन्दा बिक्री वितरणमा कसरी गयो र त्यसका पैसा केही व्यक्तिहरूको गोजीमा कसरी गयो? मुख्य प्रश्न यो हो।
हामीलाई त हामी गरिबको त ल सित्तैमा लुट्या जस्तो भयो जग्गा, सित्तैमा खाएको जस्तो भयो हामीलाई त। अनि त्यस्तो भएपछि अनि देश बन्यो, संसार भ्रष्टाचार हो नि त यो।
हो,
अनि गरिब जनता मरेन। अनि एक पाकेट तेललाई 300 रुपियाँ तिर्नु परेको, हामी गरिब जनताले खानेलाई अनि साउ त उसै साउ त्यसै साउ भयो नि।
त्यही भयो।
कसैले पैसा पनि फेरि दलालहरूको गोजीमा गइसक्यो, भूमाफियाहरूको गोजीमा गइसक्यो। त जसले जमिन बिक्री गरेका हुन् उनीहरूले अझैसम्म पाएका छैनन्। यसरी जमिन बिक्री गरेको पैसा नपाउनेहरू समेत छन् गाउँमा, त उनीहरूको मुद्दा समेत लिन मानेको छैन स्थानीय प्रशासनले। कुन हदसम्म अन्याय, कुन हदसम्म अत्याचार, यो पनि सुन्नुहोस् एकपटक।
बाउले जग्गा बेचिसकेपछि पैसा पाएन भन्ने कुरो आयो। अनि को हो त भन्दाखेरि त्यहाँ रहेछ। अनि कति पायो भन्दाखेरि जम्मा 3 लाख रुपियाँ मात्रै पाएको भन्नु थियो बाउले।
7 लाख पाउनु पर्ने 3 लाख पाए
हजुर हजुर, बाँकी पैसा उनीहरूले खायो।
झाम्पारे।
हजुर, झम्पारे।
थेत्तेरी दलालहरूले।
अनि पछि केस गर्ने भनेर, हजुर पछि केस गर्ने भनेर नि बाउसँग म गएको थिएँ धुलिखेल। अनि पछि खोइ अब यहाँको हाम्रो यो अङ्कल पर्छ, अब यो रिखी अङ्कल पर्छ, उहाँसित गएको थिएँ।
यो घर ए त्यही भएर त उहाँ थाहा पाएन भन्नुहुन्छ।
हजुर, अब उहाँसित गएको थिएँ। अनि पछि मिल्दैन भन्ने कुरा आयो होइन। अनि मिल्दैन भन्ने कुरो आएपछि अनि त्यत्तिकै भयो, गयो भनौँ अब, त्यही हो। अरू कुरा त केही खासै आउँदैन।
भनेको यही गाउँका दलालले खाए,
यो गाउँका दलाल त होइन, ऊ उता साँगाका।
वारिपारीका दलालले खाए होइन?
हजुर, वारिपारि दलालले।
के ठाउँ रे यो?
यो डिपढोल।
डिपडोल।
हजुर हजुर
यो डिपडोल हो होइन? डिपडोल तपाईँहरूले चाहिँ त्यसरी झुक्किएर बिक्री गर्नुभयो, पुरा पैसा नि पाउनु भएन, तपाईँलाई जानकारी पनि थिएन।
हजुर हजुर, मलाई र दाइलाई जानकारी थिएन।
कहाँ हुनुहुन्थ्यो र तपाईँ?
म काठमाडौँ थिएँ, दाइ विदेश हुनुहुन्थ्यो। अनि म घरमा आएर त्यस्तै 6-7 महिना 1 साल पछाडि थाहा पाएको जग्गा बिक्री भयो अरे भने। त्यो पनि मैले त पहिला त अलिकति 2 रोपनी भन्ने सुनेको थिएँ, अनि पछि चाहिँ पुरै बेचेर छ। अब बुवा अब अलिअलि रक्सी खानुहुन्थ्यो होइन, अलिअलि भन्दा धेरै खानुहुन्थ्यो। अब त्यही रक्सी खाएको तालमा फकाइ फुकाइ गरेर अब सोझालाई हजुर त्यसरी अब बेच्न, हजुर बेच्न लगाएछ।
त्यसरी कतिलाई फकाएको होला है त्यसरी।
अब हामीलाई त थाहा नि थिएन, अब त्यही हो। अब गएको चिजलाई अब कसले के गर्नु सक्छु र होइन।
हो।
त्यसैले अब अलिकति माधव कुमार नेपालको यो पतञ्जलि योगपीठ प्रकरणको आलोकमा नीतिगत निर्णयलाई निहाल्ने प्रयत्न गरौँ, नीतिगत निर्णयलाई बुझ्ने प्रयत्न गरौँ। के हो नीतिगत निर्णय? किन हुन्छ नीतिगत निर्णय? किन नीतिगत निर्णयमाथि अख्तियारले अनुसन्धान गर्न पाउँदैन? किन नीतिगत निर्णयलाई अख्तियारको दायराभन्दा बाहिर राखियो? किन भयो यस्तो प्रबन्ध? अलिकति त्यसको चर्चा गरौँ अनि नीतिगत निर्णय केलाई मान्ने केलाई नमान्ने त्यसको विषयमा पनि चर्चा परिचर्चा गरौँ। र यो यदि नीतिगत निर्णयको परिभाषाभित्र परेन भने यस्तै प्रकृतिका को को तानिन सक्छन् त्यसको पनि चर्चा गरौँ। दर्शकवृन्द, ऐन कानुनमा काहीँ कतै परिभाषित नभएका कामहरू यो निकायले कुनै यो अधिकारीले गर्ने भनेर नतोकिएका कुनै कामहरू जुन हुन्छन्, अपरिभाषित कामहरू, ठ्याक्क यो व्यक्तिले यो निकायले गर्ने हो भनेर नतोकिएका कामहरू मन्त्री परिषदमा लैजाने प्रचलन छ। अब जुन कुराहरू कसैको क्षेत्राधिकारभित्र पर्दैन त्यस्ता निर्णयहरू देशका लागि त आवश्यक हुन्छन्। अब देशका लागि आवश्यक हुने त्यस्ता निर्णयहरू मन्त्री परिषदले गर्ने भयो, सरकारले गर्नुपर्ने भयो। र फेरि सरकारले गर्ने सबै निर्णयहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्न नमिल्ने, अभियोजन गर्न नमिल्ने, छानबिन गर्न नमिल्ने भन्ने व्यवस्था किन गरियो भने सरकारको हात खुट्टाहरू बाँध्नु हुँदैन, सरकारलाई काम गर्न दिनुपर्छ, सरकारलाई काम गर्ने छुट हुनुपर्छ, सरकारले काम गर्न पाउनुपर्छ, आफ्ना नीतिहरू, आफ्ना योजनाहरू, आफ्ना कार्यक्रमहरू कार्यान्वयन गर्न पाउनुपर्छ, आफ्ना उद्देश्यहरू, आफ्ना लक्ष्यहरू प्राप्तिका निमित्त सरकारले केही महत्त्वपूर्ण कदमहरू चाल्छ, त्यस्ता कदम चाल्नका निमित्त छुट दिनुपर्छ, उसका हात खुट्टाहरू बाँध्नु हुँदैन भन्ने उद्देश्यले मन्त्री परिषदलाई विशेष अधिकार दिइएको हो। र त्यो अवस्थामा मन्त्री परिषदले गरेका निर्णयमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग आकर्षित हुँदैन भनेर भनिएको हो। तर यहाँ त्यस्तो भएको छ त? छैन। एउटा मालपोत अधिकृतले गर्न सक्ने निर्णय, एउटा उपसचिव शाखा अधिकृतले गर्न सक्ने निर्णय सिधै मन्त्री परिषदमा लगिएको छ। त्यो यहाँ मात्र भएको छैन, त्यो गिरिबन्धुमा पनि भएको छ, त्यस्तो काम अन्त पनि भएको छ। र अर्को विषय, जहाँसम्म गिरिबन्धुको कुरो छ, गिरिबन्धुलाई पनि यससँगै जोडौँ, हामी गिरिबन्धुको पनि छोटो चर्चा गर्छौँ योभन्दा पछाडि। गिरिबन्धुलाई पनि यहाँ जोडेर हेरौँ। गिरिबन्धु अर्को नीतिगत निर्णयको अर्को कुरा के हो भने नीतिगत निर्णय त्यस्तो निर्णयलाई मानिन्छ जुन सम्पूर्ण देशैभरि एक रूपले लागू हुन्छ। यदि रामकुमारका लागि कुनै नीति ल्याइन्छ भने श्यामकुमारका लागि पनि त्यो त्यही रूपमा लागू हुन्छ। यदि कर्णालीमा लागू हुन्छ भने त्यो मेचीमा पनि लागू हुन्छ, हिमालमा लागू हुन्छ भने तराईमा पनि लागू हुन्छ। अथवा एउटै प्रकृतिका घटनाक्रम, एउटै किसिमका समस्यामा परेका व्यक्तिहरू, एउटै प्रकृतिको कुनै विषयवस्तु छ भने त्यो सबै थोकलाई समेट्छ भने त्यस्तालाई नीतिगत निर्णय भनिन्छ। तर अब गिरिबन्धुको कुरा गर्ने हो भने गिरिबन्धु टी स्टेटका लागि मात्र सहजीकरण गर्न ल्याइएको नीति हो। त्यो हिसाबले त्यसलाई नीतिगत भ्रष्टाचार भन्यो सर्वोच्च अदालतले नै, परमादेशले नै त्यसलाई नीतिगत भ्रष्टाचार भन्यो, किनभने त्यो गिरिबन्धु टी स्टेटका लागि मात्र भयो। जबकि त्यो यदि ल्याउने नै हो भने पनि त्यो नीति कसका लागि हुनुपर्थ्यो भने टी स्टेटहरू देशभरि चलेका जति टी स्टेटहरू छन् ती सबैका लागि हुनुपर्थ्यो। गिरिबन्धु टी स्टेटले आफ्नो भोगचलनमा रहेको, आफ्नो मातहतमा रहेको, आफ्नो उपयोगमा रहेको, आफ्नो प्रयोगमा रहेको जमिन बिक्री वितरण सट्टापट्टा गर्न पाउँछ भने त्यहीँनिर अर्को टी स्टेट सम्बन्धी कम्पनीले पनि त गर्न पाउने भयो। हो, त्यो भएन। त्यहाँ व्यवस्था के गरियो भने गिरिबन्धुका लागि मात्र भनेर ल्याइयो। त्यो हिसाबले पनि त्यो नीतिगत भएन। हो, नीतिगत हुनका निमित्त निश्चित व्यक्ति र निश्चित समूहलाई फाइदा पुर्याउने किसिमका पनि निर्णयहरू हुनु भएन। अर्को निर्णयको तह स्किप गरेर पार गरेर त्यो किसिमले निर्णय पनि हुनु भएन। यदि त्यसरी गरिएको छ भने त्यसलाई नीतिगत मानिँदैन, त्यसलाई नीतिगत भ्रष्टाचार भनिन्छ। वास्तवमा यो कोणबाट पछिल्लो समय चर्चा परिचर्चा हुँदैछ र यही कोणबाट योभन्दा पहिला पनि मन्त्री परिषदका निर्णयहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही कदमै चालेको छैन त भन्दाखेरि छ। योभन्दा पहिला तुलसी गिरी पक्राउ परेका छन्, यद्यपि त्यो राजाको शासनकालमा हो, गलैँचा काण्डमा तुलसी गिरी परेका छन्। यद्यपि त्यो शाही आयोगको बेलामा भएको हो, त्यो बेला ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा शाही आयोग थियो। शाही आयोगले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबालाई पनि पक्राउ गरेको छ मेलम्ची खानेपानी आयोजनाको काण्डमा। र त्यस्तै लाउडा प्रकरणमा गिरिजाप्रसाद कोइरालालाई पनि सोधपुछ गरिएको छ, सचेत तुल्याइएको छ र त्यसमा कतिपयलाई कानुनको दायरामा पनि ल्याइएको छ। त्यो बेलाका पर्यटन मन्त्री तारणी प्रसाद चटौत कानुनको फन्दामा परेका थिए। भनेपछि यो नीतिगत भनेर गरिएका निर्णयहरू, मन्त्री परिषदले गरेका निर्णयहरूमाथि योभन्दा पहिला अनुसन्धानै भएको छैन त भन्दा भएको छ, भएका उदाहरणहरू छन् र त्यसकै निरन्तरताको रूपमा माधव कुमार नेपालको पतञ्जलि योगपीठ सम्बन्धी विवादास्पद निर्णय पनि परेको छ। प्रश्न यति मात्र हो कि जसरी माधव कुमार नेपालको विषय कानुनको फन्दामा पर्यो, त्यसै गरी अन्य प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूका पर्छन् कि पर्दैनन्, प्रश्न यहाँनिर हो। कसरी माधव कुमार नेपालका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जब विशेष अदालतमा मुद्दा दायर गर्यो, त्यसपछि नेकपा एकीकृत समाजवादीका नेताहरू र अन्य नेताहरू पनि, विपक्षी दलका अन्य नेताहरूले पनि यो राजनैतिक पूर्वाग्रह साधियो, राजनैतिक पूर्वाग्रह अन्तर्गत मुद्दा दायर भयो भनेर रोइकराई गरे। तर वास्तवमा यो नीतिगत निर्णय होइन। यो नीतिगत निर्णय किन होइन? यो नीतिगत निर्णय यस कारण होइन कि त्यहाँ एउटा मालपोत कार्यालयको मालपोत अधिकृतले गर्नुपर्ने निर्णय सिधै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फन्दाबाट बच्नका निमित्त मन्त्री परिषदमा लगिएको छ र प्रधानमन्त्री र मन्त्रीले निर्णय गरेका छन्। यसरी हेर्दा कानुनहरू मिचिएको छ, मूल्य मान्यताहरू मिचिएको छ, मापदण्डहरू मिचिएको छ, आफ्नो सीमा नागिएको छ। हो, सीमा नागिएर गरिएको निर्णय नीतिगत निर्णय हुन्छ हुँदैन, यो विषयमा लामो चर्चा बहस छलफल भएको छ र यसको पक्ष र विपक्षमा मत विभाजित नै देखिन्छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्पष्ट सन्देश दियो कि यसरी गरिएको निर्णयमा नीतिगत भनेर हामी चुपचाप हेरेर बस्दैनौँ, मुद्दा दायर गर्छौँ, अनुसन्धान गर्छौँ, अभियोजन गर्छौँ र त्यो गरेर देखायो। अब यो एउटा कोसे ढुङ्गा बन्न सक्छ। हामीले त्यो दृष्टिले हेरौँ। हामीले दुवै पक्षका धारणाहरू यसमा लिएकै छौँ। हामीले दुवै पक्षका धारणा राखेकै छौँ। यो प्रतिशोध हो कि नियमित प्रक्रिया हो, कानुनी प्रक्रिया हो कि प्रतिशोध हो? यसो हेर्दा यो कानुनी प्रक्रिया हो। किन? किनभने त्यो बेला मालपोत अधिकारीले पनि यो मिल्दैन भनेका छन्। अझ भूमि व्यवस्था कार्यालयका त्यो बेलाका महानिर्देशक केशरबहादुर बानियाले निर्णय कार्यान्वयन गर्न नमान्दा उनलाई दुई दुई पटक स्पष्टीकरण सोधिएर पदबाट हटाइएको छ। तत्पश्चात अर्को व्यक्ति ल्याएर निर्णय कार्यान्वयन गरिएको छ। अनि त्यो बेलाका भूमि व्यवस्था मन्त्री डम्बरबहादुर श्रेष्ठले प्रधानमन्त्रीको निर्देशन बमोजिम प्रस्ताव लगिएको भनेर टिप्पणी नै उठाएका छन्, लेखेका छन्। अब यो हिसाबले यो विषय सिधै माधव कुमार नेपालसँग जोडिन्छ र चरण चरणमा दबावहरू दिने काम भएको छ। त्यो हिसाबले पनि यो सिधै माधव कुमार नेपालसँग जोडिएको छ। यद्यपि यसलाई अझ परिभाषित गर्ने काम, अझ यसको के हो अन्तर्वस्तुहरू, अन्तरकुन्तर के लाउने काम न्यायालयले गर्ला, त्यो न्यायालयको विषय हो। यसको परिभाषा गर्ने काम न्यायालयले गर्छ। यसको थप व्याख्या अदालतले नै गर्ला, अदालतकै लागि छोडिदिउँ। तर कुरो यहाँ नीतिगत निर्णय हो कि होइन भन्ने विषय मात्र हो। यो नीतिगत निर्णयको परिधिभित्र पर्यो कि परेन, नीतिगत निर्णयलाई अख्तियारले हेर्न नमिल्ने भएकाले मात्रै यो बहस भएको। तर यहाँ गल्ती भएको छ, त्रुटि भएको छ, कमी कमजोरी भएको छ भन्ने कुरा काहीँ कतै कसैबाट लुकेको छैन। गल्ती भएकै हो। जमिन खरिद गर्दा होस्, चाहे जमिन बिक्री गर्दा होस्, चाहे खरिद गर्ने अनुमति दिँदा होस्, चाहे बिक्री गर्ने अनुमति दिँदा होस्, त्यहाँ विधि प्रक्रियाहरू मिचिएका छन्, त्रुटिहरू भएको छ, कमी कमजोरीहरू भएको छ। पैसा माधव कुमार नेपालको गोजीमा गयो गएन त्यो फरक कुरा हो, तर उनले भारतलाई, रामदेवलाई खुसी पार्नका निमित्त यो निर्णय लिएको निश्चित छ, यो कसैबाट लुकेको छैन। अब यस हिसाबले भन्ने हो भने त्रुटि भएको छ, तर मुद्दा चलाउन मिल्छ मिल्दैन भन्ने कुरा त्यो नीतिगत निर्णय हो कि होइन भन्ने कुराको परिभाषा भइसकेपछि, त्यसको व्याख्या अदालतले गरिसकेपछि अब त्यो स्पष्ट होला। यहाँ थुप्रै तानिनेवाला छन्, लहरो तान्दा पहरो गर्जिनेवाला छ, यसमा थुप्रै पूर्व प्रधानमन्त्रीहरू पर्नेवाला छन्, त्यो निश्चित छ। जस्तो गिरिबन्धुको कुरा छ, गिरिबन्धुका विरुद्ध त कुन हदसम्म छ भने त्यो सार्वजनिक जमिन गिरीहरूलाई दिइएको, तत्पश्चात त्यो 51 बिघा त बिक्री वितरणका लागि खुला गरिसकिएको छ मात्र होइन, बिक्री नै भइसकेको छ। 2060 सालको कुरा हो यो। दर्शक, गिरिबन्धुको सवालमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले त ऐन बनाएर नै गिरिबन्धु टु स्टेटलाई जग्गा खरिद बिक्री गर्नका निमित्त, बिक्री वितरण गर्नका निमित्त, सट्टापट्टा गर्नका निमित्त अनुमति दिने नीति लिएको थियो र उक्त निर्णयका विरुद्ध सट्टापट्टा गर्न, बिक्री वितरण गर्न, प्लटिङ गर्न, अपार्टमेन्टहरू बनाउन जुन किसिमले अनुमति दिइएको थियो केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा, तत्पश्चात मुद्दा पर्छ यो गलत निर्णय हो भनेर र त्यसका विरुद्ध सर्वोच्च अदालतले ऐन बनाएर गरिएको निर्णय पनि गलत हो, यो नीतिगत भ्रष्टाचार हो भनेर परमादेश जारी हुन्छ र उक्त परमादेशले रोकिदिन्छ। यद्यपि बैनाहरू, सट्टापट्टाहरूको काम, बिक्री वितरणको काम भएको भन्ने बुझिएको छ त्यो अवधिमा। यो गिरिबन्धुको कुरा भयो। अर्को गोकर्ण रिसोर्ट सम्बन्धी छ, नेपाल ट्रस्टको जमिनहरू छ, अन्य जमिनहरूका पनि यस्ता थुप्रै काण्डहरू छन्। यति ओम्नी, गिरिबन्धु लगायतको व्यापक चर्चा परिचर्चा भइराखेकै छ। यो अवस्थामा सेरा दरबारको चर्चा हुन्छ हुँदैन, यो अवस्थामा गिरिबन्धुको चर्चा परिचर्चा हुन्छ हुँदैन, गिरिबन्धुका केसहरू फाइल हुन्छन् हुँदैनन् यो अवस्थामा, किनभने यतिखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निष्पक्षता पनि परीक्षणमा छ। धेरैले भनिराखेका छन् यदि यो प्रतिशोध होइन भने यो प्रकृतिका अन्य विषयवस्तुमा पनि मुद्दा दायर हुनुपर्छ भएको देख्न पाइयोस्। यस हिसाबले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निष्पक्षता पनि परीक्षणमा छ। दर्शकवृन्द, गिरिबन्धुको केस दर्ता हुन्छ हुँदैन, सेरा दरबारको केस दर्ता हुन्छ हुँदैन, गोकर्ण रिसोर्ट सम्बन्धी जग्गाको केस दर्ता हुन्छ हुँदैन, अब नेपाल ट्रस्टको विभिन्न ठाउँमा रहेको जमिनहरूको केस दर्ता हुन्छ हुँदैन, यसले धेरै कुरा निर्धारण गर्नेछ। त्यसमा पनि विशेष गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निष्पक्षता निर्धारण गर्नेछ, जुन कुरा हेर्न बाँकी छ।